अर्याललाई रवि लामिछाने अगाडि सार्नुभयो, तर बालेन पछिले अलिक मानेनन् भन्ने कुरा एक किसिमको सानो समुदायमा चर्चा छ।
होइन, यहाँ प्लिज है, यो तपाईँहरू संचार जगतको जति पनि साथीहरू हुन्छ जिम्मेवार भइदिनुहोस्, हामी पनि जिम्मेवार हुन्छौँ, पनि छेक्दैन, यति बुझ्नुहोस्, केही कुराले पनि छेक्दैन, अब नम्बरले पनि छेक्दैन, आँट र हिम्मतले पनि छेक्दैन, नियतले पनि छेक्दैन। त्यसले गर्दाखेरि सबै चिज पुगेको छ। र अघि मैले हामी 12 अहिले हामी कसैलाई तर्साउँदैनौँ, सरकारमा गइ पनि सकेको छैनौँ। हाम्रो अप्रोच बदला र प्रतिशोध त हुँदै हुँदैन, तर न्याय चाहिँ हुन्छ है।
ए जनताले न्याय पाउँछन्।
30-35 वर्ष न्याय पाउँछन्। 30-35देखि रोइरहेको नेपाली समाज, नेपाली आमाले साँच्चीकै अब चाहिँ यो जुन नेपाल आमाको मुखमा हाँसो भन्ने खालको छ नि, हरेक नागरिकको मनमा, मस्तिष्कमा, मुहारमा चाहिँ खुसी चाहिँ
नेपाली गर्नको लागि हामीसँग काठमाडौँ क्षेत्र नम्बर 4 का पत्नी सभाका माननीय पुकार बम हुनुहुन्छ। हामी उहाँसँग विशेष कुराकानी गर्छौँ। सर, हार्दिक स्वागत छ, बधाई छ।
हस्, धन्यवाद हजुर, thank you.
अब आज तपाईँ काठमाडौँ क्षेत्र नम्बर 4बाट हार्दिक आभार तथा शुभकामना दिनलाई आइरहनु भएको छ।
हो।
के कस्तो रेस्पोन्स पाइरहनु भएको छ यहाँका मतदातासँग?
हो, फर्स्टमा त हामी यो माननीय पनि हो, तर त्यो सँगसँगै आधिकारिक रूपमा आफूले आफूलाई चिनाउनु खोज्छ, जनप्रतिनिधि सेवकको रूपमा हामी चिनाउन चाहन्छौँ। त्यो न्यारेटिभ पनि चेन्ज गर्नुपर्नेछ, कामले माननीय हुनु पऱ्यो। अहिलेसम्म हामीले काम गरेका छैनौँ, हामीलाई काम गर्नुहुन्छ भनेर विश्वास गरेर पठाउनु भएको छ, काम गर्छै गर्दैन भन्ने हेर्न बाँकी नै छ नि त। त्यसले गर्दाखेरि अहिले चाहिँ अब यो काममा जानुभन्दा अगाडि पार्टीले धन्यवाद र्याली त्यस्तो नगर्नु भनिसकेपछि कम्तीमा हामीले बुथ वाइज हरेक वडामा, हाम्रो 12वटा वडा छ, हरेक वडामा बुथ वाइज चाहिँ लगभग 3टा मेन मेन ठाउँहरूमा, चोकहरूमा घर घर जान अलि गाह्रै पर्छ। अहिलेलाई हामी आउँछौँ, त्यहाँ चाहिँ मान्छेहरूलाई धन्यवाद पनि दिने आधिकारिक रूपमा र सँगसँगै पार्टीको विचार पनि प्रभाव गर्ने, यो बिचमा धेरै तपाईँको शङ्का अवसर कुरा रहेछ त्यसलाई चिर्ने पनि, र सँगसँगै हामी अब संसदमा जाँदै गर्दाखेरि पहिलो संसदको बैठकमा उठाउनु पर्ने एजेन्डाहरू र पहिलो मन्त्री परिषदको बैठकमा चाहिँ के हुनुपर्ला भन्ने खालको सल्लाह सुझावहरू, जस्तै अहिले यहाँ जति आउनु भएको छ, कोही डक्टर हुन्छ, कोही इन्जिनियर हुन्छ, कोही रिटायर्ड प्रोफेसनल्सहरू हुन्छ, कोही तपाईँको परराष्ट्रको विज्ञ पनि हुन्छ। भनेपछि त हामीले विज्ञता अनुभव खोज्नलाई त तपाईँको ठुल्ठुलो होटलमा त्यहाँ जानै पर्दैन नि, कति धेरै ठाउँहरू जानु पर्दैन नि त, होइन? यही हो हाम्रो युनिभर्सिटी भनेको स्थानीय हो, यहीँबाट हामीले सल्लाह सुझाव लिइरहेको छौँ। विज्ञता हामीले त अझै यङ्स्टरहरू जो पढ लेखेको हुन्छ उहाँलाई त डिजिटल भर्सनमा हामीलाई इमेल गर्नुहोस्, उहाँले सल्लाह सुझाव जस्तै मलाई 1 घन्टा जति सुनाए पनि मैले बुझ्ने भनेको एउटा समस्या छ भन्ने मात्र हो, तर उहाँले लिखित रूपमा भयो भने हामीले चाहिँ अलिकति त्यसलाई डाटा सेन्टरको रूपमा राखेर चाहिँ गुगल ड्राइभमा सबैले सेयरहरू त्यसरी एकदम टेक्नोलोजीको लागि एकदम युज गरिरहेको छौँ र उहाँले पठाउनुहुन्छ, उहाँलाई इमेल दिन्छौँ हामीले, फोन नम्बर पनि होइन, फोन नम्बर पनि दिन्छौँ, क्युआर पनि र सँगसँगै इमेल दिइरहेको छौँ।
क्युआर मार्फतै गर्न सकियो, इमेल पनि
त्यो उहाँहरूले डकुमेन्ट पठाइसकेपछि त्यसलाई हामीले काठमाडौँ क्षेत्र नम्बर 4 को गुगल ड्राइभ छ, त्यो अहिले टेक्नोलोजीको जसलाई हामी सबैले सेयर गर्छौँ।
हो
त्यो भइसक्यो भने सधैँभरि रहिरहने भयो। भनेपछि एकदमै यो अब बस्ने हाम्रो जुन पहिलो संसदको बैठक छ त्यसमा नागरिकको पहिलो आवाज के हुनुपर्छ भन्ने खालको हिसाबमा पनि विशेष गरी क्षेत्र नम्बर 4सँग भलै हामीले यो 2 महिना जतिको घर दैलोमा पनि लियौँ, तर अहिले चाहिँ उहाँहरूको फ्रेस हुनुहुन्छ, उहाँहरूको आशा झन् बढेको छ र हौसला पनि छ, र सँगसँगै बिचमा यो 10-12 दिन उहाँहरूले सोच्ने समय पनि पाएको हुनाले त्यो सोचिसकेपछि आएको फिडब्याक चाहिँ एकदम भ्यालुएबल हुन्छ भनेर हामी यसरी चाहिँ तपाईँको घर घर होइन चोक चोकमा गएर बुथ वाइज हामी चाहिँ यसरी गइरहेको छौँ, एकदमै फलदायी पनि भएको छ हजुर।
दिनु बढेको छ, हौसला छ अहिले। जस्तो तपाईँले भन्नुभयो सदनमा गएर चाहिँ यहाँका कुरा, काठमाडौँ क्षेत्रमा 4का कुरा उठाउँछु भन्दै गर्दा यहाँ चाहिँ के कस्तो पाउनु तपाईँले यतिखेर हार्दिक आभार धन्यवाद कार्यक्रम गर्दै गर्दा हरेक वडामा जाँदा चाहिँ यहाँका स्थानीय गुनासो चाहिँ के रह्यो तपाईँप्रति चाहिँ?
हो, सबभन्दा राम्रो कुरा चाहिँ 2 दिन अगाडिबाट नै हामीले नागरिकका मुद्दाहरू सदनभन्दा अगाडि चाहिँ स्थानीय जनप्रतिनिधिसँग जोडेका कुराहरू जस्तै नगरपालिका, बुनपार नगरपालिकामा चाहिँ त्यहाँ बोलाउनु पनि भएको थियो, स्वागतको लागि पनि बोलाउनु, तर त्यो सँगसँगै हामीले नागरिकका मुद्दाहरू पनि हामीले उठायौँ, त्यहाँ राख्यौँ पनि, त्यहाँ जवाब पनि दिनुभएको छ। तुरुन्तै जस्तै पानीको कुराहरूदेखि लिएर सडकको कुराहरूदेखि लिएर भले हामी नीति नियममा हो तर ती पनि के हुन्छ, जस्तै हामीले चाहिँ यो पूर्वाधारसँग जोडेको चाहिँ एकीकृत पूर्वाधार विकासको कानुन बनाउँछु भन्दै गर्दाखेरि चाहिँ त्यो कुराहरूलाई नागरिकहरूले यसरी राम्रोसँग लिनुभयो कि उहाँहरूले त्यसलाई एप्रिसिएट मात्र होइन कि त्यसमा गर्नुपर्ने काम के के हो त विथ सोल्युसन। अब समस्या तपाईँको समस्याहरू होइन, जवाफ पनि होइन, फेरि हामीले प्रश्नको जवाब दिने हामी ठाउँमा होइन कि समाधान दिने ठाउँमा छौँ।
समाधान गर्ने ठाउँमा हुनुहुन्छ तपाईँहरू,
हो, समाधान दिने ठाउँमा छौँ। नागरिकहरूले पनि के गरिराख्नु भएको छ, ए यो पार्टी, यो सांसद, यो हाम्रो प्रतिनिधि भनेको समस्या सुन्ने मात्र होइन, समस्याको जवाब दिने मात्र होइन, त्योभन्दा माथि उठेर अब प्रश्नको जवाबभन्दा समाधान दिने कसरी र समाधानको लागि के के काम गर्नुपर्छ भनेर हाम्रा मत लगानीकर्ताहरू पनि एकदमै भनौँ अवेर भएर आइराख्नु भएको छ, which is एकदमै यो त्यो होल त्यो प्याराडाइम सिफ्ट भन्छ नि, एउटा न्यारेटिभ नै तपाईँ चेन्ज भइरहेछ।
दिने काम गर्नु पऱ्यो।
त्यसैले गर्दाखेरि यो सबैभन्दा फलदायी भइरहेछ। म त हाम्रो आफ्नो अरू सांसदहरू, अरू जनप्रतिनिधिहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँले यदि गर्नु भएको छैन, रोकिनु भएको छ भने चाहिँ प्लिज अझै पनि यो 12 गतेसम्म टाइम छ, 3-4 दिन मात्र भए पनि तपाईँहरूले चाहिँ त्यो ठाउँमा जानुहोस्, म चाहिँ एकदम विशेष अनुरोध गर्न चाहन्छु।
जस्तो तपाईँ अहिले यहाँ धन्यवाद कार्यक्रम गर्दै गर्दा तपाईँले भन्नुभयो हामी भोलि सदनमा गएर चाहिँ कुरा उठाउँछौँ, अहिले चाहिँ हामी फुलमाला र्याली गर्दैनौँ भन्नुभयो।
हो
यो चाहिँ एकदम खुसीको कुरा हो, यसलाई कसरी हेर्नुहुन्छ?
हो हो फेरि यस्तो यो सबै ठाउँ जाँदै गर्दाखेरि कतिवटा परम्परा धर्म संस्कृतिसँग जोडेको कुराहरूमा सकेसम्म चाहिँ हामीले एकदमै त्यो तडक भडक, जस्तै अब यहाँ हामीले यहाँ साथीभाइहरूले चाहिँ अब भेटघाट मात्रै, अब यहाँ टेबल कुर्सी यो सबै आसनमा हामी केही गर्ने एकदम एकदम केही पनि चाहिँदैन।
भेटघाटमा त सामान्य रूपमा चाहिँ के छ, केही पनि चाहिँदैन।
हामी किन पार्टीको यो हाम्रो घोषणापत्रमा करारपत्रमा त्यो सबै स्पष्ट लेखेको छ। सकेसम्म चाहिँ आचरण व्यवहारसँग जोडेको कुराहरू भयो, चेन्ज भनेको यही नै हो होइन। त्यो कारणले तपाईँले अघि जुन सोध्नु भएको छ, यहीँ क्षेत्र नम्बर 4 को हामीले जे बाचा गरेको थियौँ त्यो बाचालाई नै जोडेर चाहिँ उहाँहरूले हामीलाई सल्लाह दिनुभएको छ, सुझाव दिइराख्नु भएको छ। र सबैभन्दा ठुलो कुरा चाहिँ समाधानको पाटोमा चाहिँ एकदम विवेकपूर्ण तरिकाले चाहिँ हामीलाई स्टेप 1 2 3 भन्ने, जस्तै अब यहाँ पानीको कुराहरू भयो, बत्तीको कुराहरू, एकीकृत पूर्वाधार विकासको कुराहरू भयो। जस्तै म अहिले भर्खरै एकदमै विश्व पर्यटनसँग जोडिएको होइन पशुपति क्षेत्रमा छु र सम्पदा पर्यटनसँग जोडेको।
जोडिएको पशुपति क्षेत्रमा
अब सम्पदा संरक्षण मात्र होइन, पहिचान मात्र होइन, यसले पर्यटनको सम्भावना कसरी हुन्छ, युवालाई हामीले स्वरोजगार दिनु भनेको छौँ। लाखौँ हाम्रो यहाँ मान्छेहरू पर्यटन भित्राउँदै गर्दाखेरि यहाँको सरसफाइ, यहाँको बागमती तपाईँको सरसफाइ भयो, यहाँको पर्यटनसँग सम्भावना जोडेको कुराहरू भयो, यी बागमती करिडोरमा तपाईँको भोलिको दिनमा हुने तपाईँको रिक्रिएसनल एक्टिभिटीसँग जोडेको कुराहरू भयो, यी लगायतका थुप्रै सम्भावनाहरू पनि के हुन्छ, एक त हामीले पनि एक्सप्लोर गर्दैछौँ र उहाँले पनि देखाइराख्नु भएको छ।
तर तपाईँमाथि ठुलो चुनौती छ नि, तपाईँले यहाँ काठमाडौँ क्षेत्र नम्बर 4 विकासको आधार हेर्नु भने तपाईँलाई मेरो छोरो, मेरो हामीले अहिले पनि देखाउँ मेरो छोरो हो, मेरो भाइ हो, भोलि सदनमा गएर चाहिँ हाम्रा कुरा उठाउँछन्, हाम्रा काठमाडौँ क्षेत्र नम्बर 4 का समाधान हरेक मुद्दाहरू चाहिँ हाम्रो समाधान गर्छन् भन्ने कुरा चाहिँ ठुलो आश गरेका छन् तपाईँप्रति पनि।
हो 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 हो, यो आशा विश्वास र भरोसालाई हामी होइन मर्ने कायम मात्र होइन कि यो त हामीले गर्छौँ भन्ने पनि होइन, गर्नै पर्छ।
भोलि मर्न दिनुहुन्न तपाईँले? हो
हेर्नुहोस् एट एनी कस्ट, किनभने अब नम्बर थिएन भनेर नम्बर माग्यो, मैले त बारम्बार भनिरहेको थिएँ बेस्ट केस सिनेरीमा हामी दुई तिहाई नै हो, कहिले पनि भन्न छोडेन त्यो विश्वास।
पर्छ, हो छोडेन
र वर्स्ट केस सिनेरीमा एकल बहुमतको सरकार भनेको थियो, हामी झन्डै दुई तिहाईमा छ।
सरकार भन्दैछ।
त्यसले गर्दा अब हामीसँग नम्बर छैन, नम्बर पुगेन भन्ने खालको कहीँ पनि केही पनि हामीसँग अघि भन्यो भने हामी काम गर्छौँ मात्र पनि होइन, त्योभन्दा माथि उठेर हामीले काम गर्नै पर्छ, त्यसको विकल्पै छैन। हामी त्यसमा सचेत छौँ।
सचेत छ। जस्तो अब हेर्ने हो भने तपाईँहरूको दुई तिहाईको सरकार छ, अब मन्त्रीमण्डल त अब 13 गते तपाईँका वरिष्ठ नेता बालेन शाहले प्रधानमन्त्रीकोमा अब शपथ लिँदै हुनुहुन्छ, के भन्नुहुन्छ बालेन शाहप्रति?
हजुर
अबको मन्त्रीमण्डलमा चाहिँ के कस्ता मान्छे विज्ञहरू आए हुन्थ्यो भन्ने कुरा चाहिँ के लाग्छ तपाईँलाई?
अनि मैले बारम्बार भनेको छु, यो पार्टी सिस्टमले चल्छ, उहाँ सिस्टम मानेर आउनुभएको मान्छे हो, सिस्टमबाटै परिवर्तन ल्याउनु भएको छ। धेरैले आरोप लगाउँछन्, शङ्का गर्छन्, बालेनजी बोल्नुहुन्न होइन, उहाँ भेट्नुहुन्न भने हो होइन होइन, त्यसमा फेरि उहाँले के काम गरिराख्नु भएको छ त प्रमाणित गरेर देखाउनु भएको छ नि।
बोल्नुहुन्न, सामान्य सञ्जालमा देखिनुहुन्छ, हो
त्यो कारणले गर्दाखेरि हामी सांसदको रूपमा फेरि एउटा कुरा, संसदभन्दा बाहिर सबैभन्दा पावरफुल नागरिक र जनता र मत लगानीकर्ता, संसदभित्र फेरि सांसदहरू हो, यो कुराहरू उहाँहरूले पनि बुझ्नु भएको छ।
जनता हो, हो।
र अबको दिनमा चाहिँ जस्तै यो टाइम कार्डको कुराहरू आइरहेको छ, मन्त्रीलाई पनि, प्रधानमन्त्रीलाई पनि र सांसदहरूलाई पनि सर्टेन टाइममा दिएको जिम्मेवारी त्यसको निर्मम तरिकाले कार्य सम्पादन मूल्याङ्कन हुन्छ र त्यसमा हामी सांसदको रूपमा, जनप्रतिनिधिको रूपमा हामी पनि सचेत छौँ। र अब भन्ने तपाईँले सोधेको कुराहरूमा चाहिँ योग्यता, विज्ञता, क्षमता र अनुभवको हिसाबमा अब आउने जति पनि मन्त्रीमण्डलमा हुने क्याबिनेटहरू हुन्छ त्यो अनुसारले चाहिँ आउनुहुन्छ, हामी ढुक्क छौँ।
तर रासोपाको खुसीको कुरा के हो भने आम जनताले चाहे अनुसार चाहिँ अब 18 जना 15 देखि 18 जना मन्त्रीमण्डल चाहिँ विस्तार गर्दैछ, अब धेरै मन्त्री हटाएको भन्ने कुरा यो चाहिँ एकदम जनता एकदम उत्साहित छन् क्या।
हो होइन, यो फेरि सङ्घीयमा होइन एकदमै।
अब काम चाहिँ कति गर्छ अबको सरकारले भन्ने कुरामा उत्साहित हो,
जस्तै अब तपाईँको विकसित मुलुक हामीभन्दा 10 गुणा जनसङ्ख्या भएका ठाउँहरूमा होइन 12-13वटा मन्त्रालय चल्छ भनेपछि 15 र 18 अझै पनि धेरै हो। त्यो कारणले गर्दाखेरि कतिवटा फेरि अब यहाँको कन्टेक्स्टहरू हेर्नुपर्छ होइन, एउटै मन्त्रीले दुई तिनवटा सक्छ कि सक्दैन भन्ने कुरामा त हामी सकेसम्म हामी ट्राई गर्छौँ, एफोर्ट लाउँछौँ, किन नागरिकको ट्याक्सलाई बढी युटिलाइज गर्ने भन्ने खालको हिसाबमा मिसयुज किन गर्ने, सकेसम्म चाहिँ हामीले 15देखि 18कै बिचमा चाहिँ मिलाएर हामी काम गर्न खोज्छौँ, ट्राई गर्छौँ र इफोर्ट म्याक्सिमम् लगाउँछौँ र मितव्ययिता कायम गर्नको लागि जुन हाम्रो प्रधानमन्त्री बालेन्द्रजीले जुन खालको अप्रोच लिनुभएको छ र पछिल्लो समय स्पष्ट निर्देशन हाम्रो पार्टी सभापति आइसकेको छ, त्यो दुइटैको मार्गदर्शनसहित हामी खुसी छौँ, हामी एकदम गौरवान्वित छौँ कि हामीले दुईजना यस्तो नेता पाएको छौँ, यस्तो मार्गदर्शक पाएको छौँ जुन देशले खोजेको र संसदले पनि खोज्ने, त्यसले गर्दाखेरि हामी ढुक्क छौँ।
देशले खोजेको नेता जसले संसदले पनि खोजेको। जस्तो तपाईँहरूको एजेन्डा के थियो भने पहिला चुनाव लड्नु अगाडि चाहिँ यो देशको सुशासन कम गरेर भ्रष्टाचार न्यूनतम गर्नु भन्ने एजेन्डा थियो। अब यो सुशासन ल्याएर भ्रष्टाचार न्यूनीकरण हुन्छ कि हुँदैन 5 वर्षमा?
5 वर्ष छोडिदिनुहोस्, यो पहिलो क्याबिनेटको निर्णय एकदम ऐतिहासिक आउँदैछ।
निर्णयमा
अहिले हामी कसैलाई तर्साउँदैनौँ, सरकारमा गइ पनि सकेको छैनौँ, हाम्रो अप्रोच बदला र प्रतिशोध हुँदै हुँदैन, तर न्याय चाहिँ हुन्छ है।
ए जनताले न्याय पाउँछन्
30-35 वर्ष न्याय पाउँछन्। 30-35देखि रोइरहेको नेपाली समाज, नेपाली आमाले साँच्चीकै अब चाहिँ यो जुन नेपाल आमाको मुखमा हाँसो भन्ने खालको छ नि, हरेक नागरिकको मनमा, मस्तिष्कमा, मुहारमा चाहिँ खुसी चाहिँ छाउँछ।
नेपाली।
त त्यो खुसी छाउँदै गर्दाखेरि फेरि जुन अघि मैले भने बदला र प्रतिशोधबाट फेरि अरूहरू चाहिँ रुने चाहिँ बाध्यता त्यस्तो चाहिँ हुँदैन, तर न्याय चाहिँ हुन्छ, अवश्य हुन्छ।
तर
कसैले भ्रष्टाचार गरिरहेको देखेमा अथवा प्रमाण भएमा के छ अब आउने यो सरकारले चाहिँ के छ एक्सन लिन सक्छ, पहिलाको जस्तै हुन्छ कि भन्ने थियो।
न अब केहीले पनि छोक्दैन, अब केहीले पनि छेक्दैन, यति बुझ्नुहोस्, केही कुराले पनि छेक्दैन। अब नम्बरले पनि छेक्दैन, आँट र हिम्मतले पनि छेक्दैन, नियतले पनि छेक्दैन। त्यसले गर्दाखेरि सबै चिज पुगेको छ। र अघि हामी बारम्बार भनिसकेको छु, यी जति पनि कडा नीति नियमहरू छ जुन पालना हुन बाँकी छ, त्यो पालना हुँदै गर्दाखेरि सबैभन्दा बढी निर्मम हामी आफ्नै सांसद हामी आफैप्रति चाहिँ हुन्छौँ सबैभन्दा बढी।
जस्तो अहिले तपाईँहरू बिच दुई बिच पनि द्वन्द्व भएको जस्तो सुनिन्छ सामाजिक सञ्जालमा। अब गृह मन्त्रालयमा चाहिँ गृहमन्त्री चलाउनको लागि चाहिँ डोलप्रसाद अर्याललाई रवि लामिछाने अगाडि सार्नुभयो, तर बालेन पक्षले अलिक मानेनन् भन्ने कुरा एक किसिमको सामाजिक सञ्जालमा चर्चा छ,
होइन होइन होइन, यो प्लिज है, यो तपाईँहरू सञ्चार जगतको जति पनि साथीहरू हुन्छ जिम्मेवार भइदिनुहोस्, हामी पनि जिम्मेवार हुन्छौँ। अहिले काहीँ कतै तपाईँको यसको बारेमा आधिकारिक तपाईँको धारणा पनि आएको छैन।
धारणा आएको छैन,
आधिकारिक के के हो त? अहिले सचिवालय हो, त्योभन्दा सबभन्दा पावरफुल के हो? केन्द्रीय समिति सदस्य हो होइन, र संसदको बैठक हो।
केन्द्रीय समिति हो
भनेपछि कहीँबाट केही भएको छ त?
छैन।
निर्णय सुन्नु भएको छ? छैन। भनेपछि यो जति पनि कुराहरू छ अफवाह हो।
अफवाह
कसैले 4जना मिलेर केही कुरा गरिरहेको छ, 10जना मिलेर के गरिरहेको छ भनेपछि यो न नागरिकको हितमा छ, न पार्टीको हितमा छ, न जनताको हितमा। त्यसले गर्दाखेरि चाहिँ आधिकारिक रूपमा कहीँ पनि आएको छैन। र तपाईँहरू सञ्चार जगतलाई पनि म एकदम जिम्मेवार हुन एकदम मेरो अनुरोध छ र हामी पनि त्यही अनुसारले के भन्छौँ, कहीँ पनि यसको बारेमा कतै पनि हो अस्ति भर्खर 4जना छलफल हुनुभएको छ र नागरिकले दिएको म्यान्डेटहरूसँग अगाडि जाने हो।
जस्तो के तपाईँ पनि मन्त्री बन्ने चर्चामा यसो देखिन्छ, के छ यदि भोलि सदनमा यदि यो सरकारले र तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँलाई मन्त्री बनायो के छ तयार हुनुहुन्छ?
हुन्छ, होइन होइन, मैले बारम्बार भनेको छु, यहाँ अहिले तपाईँले मलाई व्यक्तिगत रूपमा सोधिराख्नु भएको छ भने मेरो इच्छा आकाङ्क्षा भन्दा पनि सिस्टम, विधि, क्षमता, योग्यता, अनुभव र विज्ञताको हिसाबले जो जो पर्नुपर्ने हो उहाँहरू पर्नुहुन्छ।
स्वच्छ क्षमता अनुसार जस्तो यो विधि योग्य
जो परे पनि मैले अघि भने संसदभित्र सबैभन्दा पावरफुल सांसद हो, संसदभन्दा बाहिर नागरिक र मत लगानी गर्दा, यति भनेपछि बुझ्नुहोस्।
सांसद हो। अन्तिममा के भन्नुहुन्छ तपाईँको काठमाडौँ क्षेत्र नम्बर 4 का मतदाता सबैजना यहीँ हुनुहुन्छ, भोलि सदनमा गएर चाहिँ तपाईँहरूको कुरा यो उठाउँछु है भन्ने विश्वासको साथ तपाईँलाई भोट दिएर जिताउनु भएको छ, के भन्नुहुन्छ?
होइन, यो उठाउँछु गर्छु भन्ने यो हिजोको दिनको कुरा हो, गर्नै पर्छ, उठाउनै पर्छ।
कुरा हो, गर्नै पर्छ। हो,
यो विश्वास, भरोसा र हामीप्रति राखेको जुन आशा छ त्यो मर्न दिन्नौँ, त्यो कायम राख्छौँ र कसैको पनि शिर निहुराउने काम चाहिँ गर्दैनौँ र गर्न पनि दिँदैनौँ।
नदिन्न।
हस्, धन्यवाद, thank you. हस्, thank you.
एउटा प्रश्न रह्यो सर।
होइन होइन, प्लिज प्लिज, यो यस्तो यस्तो यो टाइम त एक त खास तपाईँहरूले अब यो समय चाहिँ उहाँहरूको लागि थियो होइन, त्यो कारणले गर्दा है एकदम एकदम ल है, यो प्लिज ल, हस्
एकदम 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 खुसी, एकदम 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 एकदम।
8 नम्बर वडा सकिसक्यो।
हस्, यो चाहिँ फेरि ल होइन बाँकी छ, तिन ठाउँमा छ।
ल अब नभेट्ने साथीहरू जो जो हुनुहुन्छ है अगाडि आइदिनु होला है। आनन्दज्यूलाई एकचोटि नभेट्ने जो जो हुनुहुन्छ आइदिनु होला। जसले भेट्नु भएको छैन आइदिनु होला है अगाडि।